भिडियो लिएर यहाँ समक्ष उपस्थित भएको छु र यहाँले पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोको च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आज विशेषतः हामी कसरी सकारात्मक बन्ने हो, सकारात्मक हरेक मान्छेलाई बन्न मन लाग्दछ र अगाडि बढ्न मन लाग्दछ र सकारात्मक विचार नै जीवनको मार्गदर्शक हो। र त्यो बन्नका लागि हामीले सर्वप्रथम हामीभित्रका नराम्रा विचारहरू, कुण्ठित भावनाहरूलाई तोड्दै जानुपर्छ र राम्रा विचारहरूलाई जोड्दै जानुपर्छ। हो, त्यही भएपछि मात्र हामी सकारात्मक भावनाको विकास गर्न सक्छौँ। जसरी हाम्रो शरीरलाई तन्दुरुस्त बनाउनका लागि, स्वस्थ राख्नका लागि स्वस्थ भोजनको आवश्यकता पर्दछ, पौष्टिक तत्त्वको आवश्यकता पर्दछ, भिटामिन, प्रोटिन, आइरन जस्ता तत्त्वहरूको आवश्यकता पर्दछ। त्यसै गरी हाम्रो मस्तिष्कलाई पनि सही ठाउँमा राख्नका लागि र तन्दुरुस्त बनाउनका लागि सही ब्यालेन्स डाइटको आवश्यकता पर्दछ। र त्यो ब्यालेन्स डाइट भनेको हो स्वच्छ विचार र स्वस्थ ज्ञान हो। र हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा सही ज्ञान र सही विचार भर्न सक्नुपर्छ, अनि मात्र हामी सकारात्मक बन्न सक्दछौँ। हो, किनकि हामी भित्र कुन प्रकारको विचार छ त्यही विचार अनुसार हाम्रो शरीरमा हार्मोनहरूको उत्पादन हुने गर्दछ। हो, यदि म भित्र नकारात्मक भावनाको विकास छ भने नकारात्मक इनर्जी म भित्र अट्टो रूपमा आउने गर्दछ। यदि म भित्र सकारात्मक विचार छ भने म भित्र सकारात्मक इनर्जी पक्कै पनि आउँदछ। हो, सोच्नुहोस् तपाईँले, म कमजोर छु, म गाउँबाट आएको, मलाई इङ्ग्लिस खासै आउँदैन, मेरो कन्फिडेन्स छैन, म म्याथमेटिक्समा पनि कमजोर छु, म र मान्छेको अगाडि बोल्न जान्दिनँ, मलाई डर लाग्छ, मेरो कन्फिडेन्स छैन भन्नुहोस्। तपाईँको लेभल नकारात्मक इनर्जीहरूले भरिन्छ र तपाईँलाई बिस्तारै केही गर्न मन लाग्दैन, तपाईँलाई अल्छी लाग्छ र जिन्दगीदेखि पट्यार लागेर आउँछ। तर तपाईँले म युनिक छु, म जे पनि गर्न सक्छु, मसँग हरेक क्षमता छ, किनकि हरेक मान्छेले गर्ने काम म गर्न सक्छु भनेर सोच्नुहोस्। किनकि ममा के कमी छ आखिर भनेर सोच्नुहोस्। तपाईँमा पोजिटिभ भावना, सकारात्मक इनर्जी आउँछ र त्यही अनुसार शरीरमा इनर्जी आउँछ र अगाडि बढ्नको लागि प्रेरित गर्दछ। हो, त्यही सवालमा तपाईँलाई एउटा उदाहरण दिन्छु, कसरी हार्मोन उत्पादन हुन्छ त भन्नेको सवालमा। म अघि भर्खरै पसलबाट आएँ र मैले 1 केजी कागती लिएर आएँ र त्यो कागती एकदम गोलो गोलो र पहेँलो पहेँलो थियो र 1 केजी ल्याएँ र घरमा ल्याएर मैले पिसेँ। त्यसलाई मैले नुन पिसेँ, खोर्सानी पिसेँ, त्यस्तै गरी मसला पिसेँ र मसलामा पनि जिरा थियो, धनियाँ थियो, विभिन्न भेराइटी थियो, मगमग बास्ना आइरहेको थियो। मैले त्यही कागतीको दानालाई काटेँ अनि झरझर केस्रै केस्रा थियो, त्यो केस्रालाई मैले मसलामा डुबाएँ, मसलामा मलेँ। त्यसपछि मैले माथि ल्याएँ र जिब्रो माथिबाट टप टप 1 2 3, 3 थोपा मैले जिब्रोमा चुहाएँ र यो चुहाउँदै गर्दा के भयो, तपाईँको मुखमा पक्कै पनि पानी आएको हुन्छ। मैले चुहाएँ, 1 2 3, क्या मिठो, आहा। यसो गर्दै गर्दा तपाईँको मुखमा पनि पानी आएको हुनसक्छ। हो, हेर्नुहोस्, अहिले तपाईँले कस्तो हार्मोन आयो, तपाईँले अमिलो प्रकारको हार्मोन पक्कै पनि आएको हुनसक्छ। हो, मैले गरेको कागतीको कुरा सक्कली थिए या नक्कली? पक्कै पनि मैले गरेको कागती नक्कली हो। मैले कुनै कागती ल्याएको थिइनँ, मैले कुनै मसला ल्याएको थिइनँ, मैले त मात्र कागतीको कुरा गरिरहेको थिएँ। त्यति बेला कागतीको कुरा गर्दा तपाईँको मुखभित्र पानी आयो, हार्मोन आयो। हो, त्यसै गरी तपाईँले सकारात्मक कुरा गर्दाखेरि सकारात्मक हार्मोन आउँछ, नकारात्मक कुरा गर्दाखेरि नकारात्मक हार्मोन आउँछ। त्यही भएको कारणले गर्दा तपाईँभित्र सकारात्मक ज्ञानहरू र सकारात्मक विचारहरू राखिराख्नुको कुनै विकल्प छैन। यही सवालमा एउटा कथा भन्न चाहन्छु। एउटा मान्छेलाई जिन्दगीमा आफ्नो जीवनप्रति धेरै वितृष्णा जागेछ, ऊ मर्न चाहन्छ, उसको कुनै पनि मन बुझाउने बाटो नभएपछि ऊ मर्न चाहन्छ र ऊ एउटा फार्मेसिस्टमा गएछ।
र औषधि पसलमा गएर म मर्न चाहन्छु, मलाई आमाको टेन्सन, बाबाको टेन्सन, श्रीमतीको टेन्सन, छोराछोरीको टेन्सन, मसँग कुनै पैसा छैन, मैले म्यानेज गर्न सकेको छैन, म मर्न चाहन्छु, मलाई पोइजन दिनुहोस् भनेर मागेछ। अनि उसले फार्मेसीलाई त्यसो भनिसकेपछि फार्मेसिस्टले उसलाई औषधि दिएन, किनकि यो इलिगल हो, तपाईँलाई मर्नका लागि यो औषधि दिन मिल्दैन। उसले पठाइदियो। दोस्रो दिन आयो, पठाइदियो, तेस्रो दिन आयो, पठायो। र नियमित आइसकेपछि उसले एउटा उपाय रच्यो, एउटा प्रयोग गर्न मन लाग्यो फार्मासिस्टलाई। र फार्मासिस्टले दिउँसो गर्मीमा फेन्टा खाइरहेको थियो र त्यो फेन्टा खाइरहेको सफा बोतल, एउटा सफा बोतल सफा गरेर, बोतल सफा गरेर उसले त्यो खाइरहेको फेन्टा हाल्यो र त्यो फेन्टालाई उसले बिर्को लगाएर बाहिरपट्टि पोइजन विष लेखेर स्टिकर राखेर टाँस्यो र अन्तत उसले र्याकमा राख्यो। र त्यो मान्छे फेरि आयो, म मर्न चाहन्छु, मलाई दिनुहोस् भनेर। उसले नभन्दै त्यो फेन्टालाई झिकेर दियो, ल यदि तिमी मर्न चाहन्छौ भने ठिक छ, अहिलेको त्यो पोइजन लेखेको फेन्टालाई झिकेर दियो। जब उसले खायो, ऊ तुरुन्तै त्यो लडिहाल्यो, मुखबाट फिचकार्यो, उसले त्यसो गर्न थाल्यो र उसलाई तुरुन्तै हस्पिटल लगियो। र हस्पिटलमा डाक्टरले भन्यो, यदि तपाईँले तपाईँको बिरामीलाई 2 घन्टा मात्र ढिलो गरेको भए तपाईँको बिरामी मर्न सक्थ्यो र सही टाइममा ल्याउनु भयो, 1 हप्ता रेस्ट गर्नुपर्छ भनिसकेपछि 1 हप्ताको हस्पिटल बासपछि घर फर्कायो। त यहाँ मैले भन्न खोजेको कारण के फेन्टाले मान्छेलाई त्यसरी असर गर्छ? पक्कै पनि गर्दैन। तर के भयो, उसले खाने फेन्टालाई पनि पोइजन विष सम्झेर खाइदियो, त्यही भएको कारणले गर्दा असर गरेको हो। हाम्रो विषयमा म सक्दिनँ, म कमजोर छु, ओहो नेगेटिभ फिलिङहरू हामीले पाल्यौँ भने त्यस्तै त्यस्तै जीवनमा असरहरू गर्दै जान्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले अब स्वस्थ बन्नको लागि, स्वस्थ विचारको उत्पादन गर्नको लागि आवश्यक पर्दछ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानल सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। नमस्ते।